पल शाहको मोहर मुभीको टिजर आएको छ र यो 1 मिनट 19 सेकेन्डको टिजरले धेरै कुरा भनेर जान्छ है। यो टिजरमा एउटा प्रथा, प्रथा पनि नभनौँ कुप्रथा भनौँ यसलाई है, अर्थात् खराब प्रथा। अब खराब प्रथा किन भनिएको हो अहिले एकछिनमा थाहा हुने रहेछ तपाईँहरूलाई। र यो कुप्रथाको नाम हो देउकी।
तर कतै नलेखिएको एउटा नियमको कथा हो।
र यो देउकी प्रथा हाम्रो नेपालको सुदूरपश्चिम क्षेत्रको मेची अञ्चल, महाकाली अञ्चलमा बढी भएको पाइन्छ। अब यो प्रथामा के हुन्छ भन्दाखेरि मन्दिरमा देवी देवताका सेवा गर्नको लागि कुनै कन्या केटीलाई चढाइने या दान दिने प्रचलन छ। अब देउकी चाहिँ किन चढाइन्छ भन्दाखेरि कुनै महारोग लागेमा, घरमा छोरा सन्तान नभएमा, कुनै अदालतमा मुद्दा जित्नको लागि है, यस्तै खालका मनोकामना पुरा गर्नको लागि र भाकलको रूपमा कुनै कन्या केटीलाई मन्दिरमा दान दिइन्छ या चढाइन्छ। र अहिले भनेको कुराहरूलाई ध्यान दिनु होला, किनभने यो कुराको फिल्मको स्टोरीसँग पनि कनेक्सन छ है। र यसमा झन् सकिङ कुरा के छ भन्दाखेरि यसरी चढाइएको केटी या देउकीलाई चाहिँ विवाह गर्न अनुमति छैन है, तर यौन सम्पर्क गर्न हुने यो कुरा लेखिएको छ है। मतलब यति चाहिँ भन्न सक्छु है, यो प्रथा चाहिँ कुनै पुरुषकै खोपडीबाट निस्केको हुनुपर्छ है। र अहिलेको प्रेजेन्ट सिनारियो हेर्नुभयो भने यो प्रथा धेरै कम भइसकेको छ है, तर पुरै जराबाट चाहिँ निर्मूल भएको छैन है। र यो मोहर मुभीको टिजरमा यही देउकी प्रथाको कहानी हेर्न सक्छौ है। टिजरको फर्स्ट सर्टमा पहाडमा भएको एउटा गाउँलाई हेरेको छ। त्यसपछिको लगत्तै अर्को सर्टमा एउटा फिमेललाई पेटमा कुनै पुरुषले लात्ती हानेर कुटिरहेका छन् है। हेर्दाखेरि कुनै रिच फ्यामिलीबाट लागिरहेकी छिन्, तर फ्यामिलीमा छोराको चाहना हुन सक्छ र यो कुरा चाहिँ यी युवतीबाट नपाएको कारणले यसरी कुटिएकी हुन सक्छिन् है। अघि मैले एउटा कुरा भनेको थिएँ कि फ्यामिलीमा छोरा होस् यो मनोकामना पुरा गर्नको लागि पनि देउकी चढाइन्छ भनेर। र यो मुभी मोहरको टिजरमा पनि यही कुरा हेर्न मिल्दैछ। यो जुन क्यारेक्टर छ टिजरमा हेरेको, यो क्यारेक्टरले आफ्नो छोरा सन्तान होस् यो मनोकांक्षा पुरा गर्नको लागि बेनिसा हमालकी छोरीलाई देउकी चढाउन खोज्छन् होला। र यसैको बिचमा आउँछ पल शाह र रविन्द्र झाको क्यारेक्टर, जसले चाहिँ बेनिसा हमाल र बेनिसा हमालकी छोरीलाई चाहिँ ती भिलेन क्यारेक्टर या जुन रिच फ्यामिली जसले चाहिँ देउकी चढाउन खोजिरहेका छन् उनीहरूबाट बचाइरहेका छन्। र यस पल शाह र रविन्द्र झाको क्यारेक्टर यिनीहरूको बिचमा कसरी फस्छन् यो हेर्न चाहिँ इन्ट्रेस्टिङ रहनेछ। सँगै नीति शाह र पल शाहको जुन केमिस्ट्री छ सायद ब्याक स्टोरीको रूपमा यो मुभीमा हेर्न मिल्नेछ। बाँकी मुभीको कन्टेन्ट राम्रो लागिरहेको छ, इमोसनल लेभलमा पनि मुभी राम्रो हुनेछ खालको फिलिङ गरिरहेको छ है। र सँगै यो इमोसनले जब एक्सन निम्त्याउँछ, यदि त्यो अडियन्सहरूमा राम्रोसँग हिट गरिहाल्यो भने सुनमा सुगन्ध हुनेछ है। र फर्स्ट टाइम मलाई नीति शाहको जुन लास्टमा 4-5 सेकेन्डको जुन फेसियल एक्सप्रेसन आउँछ राम्रो लागेको छ है। बाँकी मुभी 23 श्रावणमा रिलिज हुँदैछ है। र या तपाईँहरूलाई मोहर मुभीको टिजर कस्तो लागेको छ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनुहोला। र सँगै यो जुन देउकी प्रथा छ, देउकी कुप्रथा, यसको बारेमा तपाईँहरूले काहीँ हेर्नु भएको छ या सुन्नु भएको छ भने तल कमेन्ट सेक्सनमा लेखिदिनु होला, म त्यो जान्नलाई पनि एकदमै इच्छुक छु है। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।